म्याडम, के गर्दैछु आज फेरि?
हजुर। ए, तरकारी पकाउन थालेछु नि त, हेर्नु नि त। मैले यहाँ तेल तताएर पहिला मेथी हालेँ है।
अँ। अँ।
अब यसमा थोरै जिरा।
ए, जिरा।
जिरा है। आज मैले एकदम यसमा अलिकति त्यहाँ काटे अगबरी खुर्सानी छ, त्यो पछि राख्ने।
ए, सिम्पल तरकारी पकाउने। अँ।
यो सुक्यो खुर्सानी एउटा, प्याज है, काटेको प्याज।
अँ। ए, प्याज हो।
प्याज, एक सुन काटे चप गरेको लसुन है।
अँ।
त्यसपछि यो खुर्सानी यत्तिको यो लसुन प्याज पाकेपछि मैले जिरा धनियाँको पाउडर है, एकदम जिरा धनियाँको मात्र पाउडर हो यो है।
अँ।
ल यति राख्ने। अनि यसमा बेसार, बेसार, त्यसपछि नुन है, आफ्नो तरकारी के कति छ त्यही अनुसार नुन राख्ने है।
यो बेसार पनि हो।
ल पाक्न दिनुपर्छ है यो मसालाको आइटम।
ए, पाक्न दिनुपर्छ।
एकछिन यो भुटेर ल यत्तिको पाक्यो, थोरै पानी राखेर पकाऊँ है अझ एकछिन यसलाई।
अँ।
त्यो अब यसमा टमाटर पकाऊँ है एकछिन, टमाटरको फेत्तल गराउने।
अँ। ए, टमाटर पकाउने।
आलु फ्राई गरेको आलु राखेँ है, यस्तो कुड्का कुड्का गराएर काटेछु कि मैले काट्न पनि, किनभने मलाई कहिले कस्तो कटाइ कहिले कस्तो कटाइ मनपर्छ नि त।
अँ।
यो आफ्नै हातको कुरो हो नि त, अरूले गरिदिने भएको अमेरिकामा भन्ने हो, आफ्नो इच्छा अनुसार काट्न पाइयो नि त होइन।
ओहो, पाइयो पाइयो पाइयो।
मेन पार्ट आयो केरा, उही के अरे उही केराको अचार, उही केराको तरकारी। ल हेर्नुहोस् है, अस्ति हजुरले ल्याएको काँचो केरा आजदेखिबाट फाइनल्ली हामीले सक्यौँ।
अँ। सक्यो।
ल हेर्नुहोस् है, यो केरा तारेको, ल घिउमा भुटेर राखेको केरा हो। ल हेर्नुहोस् है, अब यसलाई यस्तो मजाले एकछिन फ्याट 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 पाक्न दिएपछि आमामा हो भयो हाम्रो आलु र केराको तरकारी। ल हेर्नुहोस् है, मैले सिम्पल तरिकाले यसरी पकाएँ मैले।
हामीले यसरी पकायौँ।
हेर्दा त यो कति मिठो होला जस्तो छ है, खाउँ खाउँ लाग्दो छ। यो फलामको किटको कराईमा केराको अर्ग्यानिक केराको तरकारी यस्तो गराएर खाइ बनाएँ।
अँ।
हजुरहरूलाई कस्तो लाग्छ मेरो तरकारी पकाएको स्टाइल तरिका? ल अब यसभन्दा हजुरहरूले फरक तरिकाले पकाउने भए पनि कमेन्ट गर्नुहोला, देखाउनु होला, सिकाउनु होला।
कमेन्ट गरिदिनु होला।
अझ आज त गुरु पूर्णिमा हो, गुरु पूर्णिमाको सिकाउनु होला है, आज यो ज्ञान दिनु होला। ल okay, thank you, bye bye.
Okay, thank you, bye bye.